दाइको उम्मेदवारी चाहिँ के को लागि?
लामो समयपछि स्थानीय तहको निर्वाचन हुँदैछ। यो निर्वाचनमा हामीले 54 सालको जस्तो निर्वाचन होइन कि स्थानीय सरकारको निर्वाचन हुँदैछ र यसका लागि जनताले यो लामो अवधिसम्म चाहिँ जनताले भोग्नु परेको समस्या, जनताको प्रतिनिधि नहुँदाखेरि स्थानीय निकायमा भोग्नु परेको समस्याको लागि निराकरण गर्नको लागि अब स्थानीय सरकारले जुन किसिमको म्यान्डेट पाएको छ अहिलेको चाहिँ संविधानले, त्यसको लागि कमसेकम पनि जनउत्तरदायी लोकतन्त्रको अनुभूतिसहितको प्रशासन र भ्रष्टाचार मुक्त महालक्ष्मी नगरपालिका पहिलो हाम्रो घोषणामा हामीले चाहिँ त्यो खालको लिएर चाहिँ हाम्रो टिम विजय भएपछि त्यो खालको चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ सुविधा दिनेछौँ।
तपाईँ एउटा युवा हुनुहुन्छ, युवा एउटा चाहिँ प्रतिभावान, एउटा समाजसेवी, युवा नेतृत्वकर्ताको रूपमा पनि महालक्ष्मी नगरपालिका र यसका आसपासका भेगमा तपाईँ परिचित हुनुहुन्छ र तपाईँले जनसमुदायमा गएर मलाई महेश खड्कालाई भोट मेयरमा, यसका लागि म गाउँमा मेरो नगरपालिकाभित्र रहेका यो यो समस्याहरू म यति यति समयमा निर्मूल गरेर छोड्छु भनेर हातैमा गनेरै भन्नु पर्दाखेरि, पोइन्ट आउटै गर्दाखेरि के के गर्नुहुन्छ दाइ?
जब तपाईँको 2046 सालमा क्याम्पस अध्ययन गर्ने, मैले पार्टी क्याम्पसमा अध्ययन गरेँ, त्यो बेलादेखि नै म नेविसङ्घको राजनीतिमा छु। नेविसङ्घको राजनीतिमा इकाइ सदस्यदेखि जिल्ला सदस्य र जिल्ला उपसभापतिसम्म भएर मैले विद्यार्थी आन्दोलनलाई पनि यो 46 सालको आन्दोलनमा हाम्रो तर्फबाट केही योगदान गरेकै छु र त्यसपछि आएर लामाटारको इकाइदेखि लिएर अहिले जिल्लाको चाहिँ जिल्ला सदस्यदेखि अहिलेको क्षेत्रीय सभापतिसम्मको पद, क्षेत्र सभापतिसम्मको चाहिँ जिम्मेवारी मैले पाएको हिसाबले मैले नेपाली काङ्ग्रेसको राजनीतिलाई र यो देशको राजनीतिलाई पनि नजिकबाट बुझेको छु। र मलाई के लाग्छ भने अहिलेको समस्या भनेको जनताप्रतिको चाहिँ जिम्मेवारी उत्तरदायी चाहिँ शासन हुनु पर्यो, जनताप्रति चाहिँ जिम्मेवारीयुक्त रूपमा चाहिँ नेतृत्वहरूले चाहिँ एउटा चाहिँ व्यवहार हुनु पर्यो भन्ने मलाई लाग्छ। यसमा एउटा कुरा चाहिँ के छ भने यो महालक्ष्मी नगरपालिकाको एउटा भेग तपाईँको चाहिँ टिकाथली इमाडोल जस्तो केही सुविधा सम्पन्न वडाहरू छन् भने त्यस्तै लामाटारदेखि लिएर तपाईँ लाखुर भन्ज्याङसम्मको एरियामा तपाईँको न राम्रो खालको सडकको व्यवस्था छ, न तपाईँको खानेपानीको सुविधा छ, न आजका दिनसम्म त्यहाँ टेलिफोन पुगिरहेको छ। र यो विविधतालाई एक ठाउँमा ल्याएर लामा इमाडोल र चाहिँ टिकाथलीको जुन सुविधाहरू जनताले पाएका छन् त्यो सुविधा कमसेकम लामाटारसँग पनि पुर्याउनको लागि र लामाटारको लाखुर भन्ज्याङको विविधता, त्यहाँ चाहिँ चिया कफी खेतीको सम्भावना, त्यहाँ चाहिँ पर्यटकको सम्भावना, यी कुराहरूलाई चाहिँ विकास गर्नको लागि पनि मैले मेरो उम्मेदवारी हो। र सरस्वती यहाँ धेरै कुराहरू छन्, जस्तो लुबुको ऐतिहासिक बस्ती, सिद्धिपुरको ऐतिहासिक बस्ती, जुन बस्तीलाई संरक्षण गरेर पर्यटकहरूलाई चाहिँ हामीले चाहिँ आकर्षणको केन्द्र बनाउन सक्छौँ। लुबुको चाहिँ तपाईँको हाम्रो पुरानो हातेतानबाट अहिले सुरु भएको चाहिँ टेक्सटाइलहरूको प्रविधि छ। त्यो टेक्सटाइल मलाई लाग्छ हिजो त्यो टेक्सटाइलको आवाजमा चाहिँ उज्यालो भयो भन्ने खालको चाहिँ आभास हुन्थ्यो। आज त्यो टेक्सटाइललाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ एकै ठाउँमा चाहिँ टेक्सटाइलहरू लिएर आएर त्यहाँ चाहिँ औद्योगिक नगरी एउटा चाहिँ लुबुको लागि बनाउन सक्ने गर्नुपर्छ। र अर्को कुरा चाहिँ ढलको चाहिँ अब धेरै चाहिँ अस्तव्यस्त छ, ढलको व्यवस्था छैन, अव्यवस्थित छ।
अव्यवस्थित नै छ,
र त्यो ढललाई पनि हामीले चाहिँ कमसेकम पनि हाम्रो चाहिँ यो लुबु र तपाईँको चाहिँ यो सिद्धिपुरको बिचमा बग्ने गोदावरी खोलालाई करिडोरको सडकमा चाहिँ तपाईँको बागमती करिडोर सडकसँग जोडेर बागमती करिडोरमा भएका ढललाई चाहिँ यहाँबाट चाहिँ त्यहाँसम्म चाहिँ जोड्न सक्ने अवस्था बन्यो भने निश्चय पनि महालक्ष्मी नगरपालिकाको धेरै कुराको समस्या समाधान हुन्छ।
हातेतान लुबु यहाँ सिद्धिपुर जुन तपाईँले प्रतिनिधित्व गरिरहनु भएको क्षेत्रमै पर्छ, सिद्धिपुर साना गाउँ र लुबु, यहाँका स्थानीय पुराना अग्रजहरूसँग हिजो अस्ति हाम्रो लुबुको जात्रामा मैले भेटेर कुराकानी गर्दाखेरि पनि उहाँहरूले के भन्नुहुन्थ्यो भनेदेखि यो हाम्रो हातेतान, हाम्रो चाहिँ त्यो लुगा बुन्ने त्यो चाहिँ त्यो यथावतै भइदिए हुन्थ्यो, त्यो अहिले चाहिँ सबैजनाले के अरे चाहिँ त्यो मिसिनबाट बुन्छन् होइन, त्यो चाहिँ भयो भनेदेखि हाम्रो लुबुको पहिचान जोगाइराख्नलाई त्यसले पनि धेरै ठुलो योगदान गर्थ्यो भन्ने कुरा आयो। र साना गाउँ सिद्धिपुरमा चाहिँ नि सुकुल बुनाइ, त्यहाँको सुकुल बुन्ने, हामी यो सुकुल भनेपछि यो साना गाउँको सुकुल होला भन्ने खालको जो होइन, यस्तो भइदिएदेखि चाहिँ नि अब हामी एउटा पुराना विचारधाराका व्यक्तिहरूलाई हाम्रो साना गाउँ र लुबुको चाहिँ पहिचान राखिराख्नलाई चाहिँ नि यसले धेरै ठुलो चाहिँ मद्दत पुग्थ्यो भनेर चाहिँ भन्ने कुराहरू आए। यसमा तपाईँहरूको विचार अथवा तपाईँको भूमिका के रहन्छ, तपाईँको सोचाइ के रहन्छ? र अर्को ढलको पनि कुरा गर्नुभएको थियो दाइले, ललितपुरको के अरे एकमात्र हाम्रो ललितपुर मात्रै भन्दैन, नेपाल हाम्रो काठमाडौँ उपत्यकाकै एकमात्र जीवित खोलाको रूपमा लिइन्छ, स्वच्छ खोला छ अहिलेसम्म जीवित हैन, कुनै ढल छल नल के अरे नालीहरू त्यहाँ मिसिएको छैन र हाम्रो उपत्यकाको एकमात्र सफा रहन सफल एउटा जीवित खोलाको रूपमा रहेको हाम्रो गोदावरी खोलालाई संरक्षण गर्नको लागि तपाईँको पहल कस्तो रहन्छ? अहिले मान्छेहरूले तत्कालो हेरिरहेको कुरा चाहिँ नि महेश खड्कासँग यो पनि छ।
निश्चय पनि यो सिद्धिपुर र यो लुबु बिचको बग्ने खोला गोदावरी खोला, गोदावरीको कुण्डदेखि आएर हनुमन्तेको मनोहर खोलासम्म जोडिने खोला हो। अहिलेसम्म यसमा चाहिँ ढलहरू मिसिने छैन, यो मिसिएको देखाएको छैन र एकदम सफा खोलाको रूपमा परिचित छ।
छैन। हो।
र योलाई तपाईँको जीवित राख्नको लागि पनि र यसमा अहिले हाम्रो गोदावरीदेखि नै तपाईँको लगभग लगभग हाम्रो टिकाथलीसम्मका बासिन्दाले लुगा धुने सबै यो खोलामा गरिरहेको अवस्थामा यो खोलालाई बचाउनुपर्छ। यो लुबु र हाम्रो महालक्ष्मी नगरभित्रको एउटा खोला, यो खोलालाई संरक्षण गर्नुपर्छ। र हामीले अब यो खोलालाई चाहिँ जोगाउनको लागि र यसमा यो बागमती करिडोरको सडक र बागमती करिडोरको बिचमा जाने ढलको लागि यहाँ हनुमन्तेदेखि गोदावरीको कुण्डसम्म दायाँ बायाँको ग्रिन बेल्टको रूपमा विकास गरेर कमसेकम तपाईँको यो लुकुनथलीको बाट आउने चक्रपथ घुमेर चाहिँ साटो बाटो हुँदै गोदावरी जाने जुन गोदावरीको आकर्षण हेर्न जानेहरूलाई पनि यो बाटोबाट डाइभर्ट गर्न सकियो र यो ढललाई पनि तपाईँको त्यसरी चाहिँ तपाईँको चाहिँ लिएर जान सक्यो भने हाम्रो मात्रै होइन, हाम्रो महालक्ष्मी नगरपालिका मात्रै होइन, गोदावरी नगरपालिकाको पनि ढलको चाहिँ आधा समस्या हल हुन्छ जस्तो लाग्छ मलाई। र त्यो कुरामा हाम्रो पहिलो प्राथमिकता हुन्छ यो ढलको कुरामा भन्ने मलाई लाग्छ। र अघि कुरा तपाईँले उठाउनु भएअनुसार लुबु र सिद्धिपुरको ऐतिहासिक परम्परा पहिचान रहेको हाम्रो सिद्धिपुरको महिलाहरू, सिद्धिपुरको आमा बुवाहरूले बन्ने सुकुलको पहिचान कतिपय पर्यटन महोत्सवमा पनि सुकुल लुबुको सिद्धिपुरको चाहिँ सुकुल बुनाइको चर्चा यो फोटोहरूमा हामीले देखेका छौँ नेटहरूमा।
पहिचान।
र यसलाई जोगाउनको लागि पनि हामीले विशेष रूपमा अब परम्परागत रूपमा मात्रै हेरेर नहेरेर त्यसलाई चाहिँ तपाईँको उद्योगको रूपमा पनि विकास गरेर लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। हातेतानको कुरा यहाँले गर्नुभयो। हातेतान अब यो हातेतानबाट मात्रै बन्न कपडा बनेकोमा बढी महँगो पनि पर्न सक्ने र कस्ट पनि बढी पर्न सक्ने होला। त्यो मार्केटमा जाँदाखेरि केही प्रतिस्पर्धाको हिसाबले गर्दाखेरि पनि गाह्रो हुने भएकोले त्यसलाई पनि कमसेकम एउटा ऐतिहासिक वस्तुलाई पनि केही हदसम्म जोगाएर लिएर गएर बाँकीलाई पनि एउटा औद्योगिक ग्रामको रूपमा लिएर सबै उद्योग त्यहाँका समस्याहरू जस्तो यो औद्योगिक नगरी बनाइसकेपछि उद्योगका सबै उद्योगका चाहिँ यो पावरलुमका उद्योगहरू त्यहाँ राख्ने र त्यसपछि त्यहाँ चाहिने चाहिँ सम्पूर्ण सुविधाहरू त्यहाँ व्यवस्थित गऱ्यो भने थप औद्योगिक नगरी लुबु बन्छ र त्यसको चाहिँ बेनिफिट हामी महालक्ष्मी नगर सबैले लिन सक्छौँ भन्ने मलाई लाग्छ।
साह्रै नै राम्रो मुद्दा उठाउनुभयो दाइले। र अर्को कुरा छ नि, महेश खड्कालाई एउटा यस्तो खालको युवा, एउटा यस्तो खालको काङ्ग्रेसीको रूपमा पनि मान्छेहरूले चिन्ने गर्छन्, जसले आफ्नो काङ्ग्रेसी अभियान अथवा काङ्ग्रेसी राजनीतिक अभियान पोखराबाट सुरु गर्यो र पोखरामा त्यतिखेर प्रत्येक दिन बिहानै बेलुकै मान्छेहरूलाई समातेर लगिरहने, किन लग्यो, के लग्यो, के कारणले लग्यो भन्ने त्रास होइन। अनि त्यो बेलामा पनि महेश खड्का एउटा यी चाहिँ नि काङ्ग्रेसी हुन्, काङ्ग्रेसी भएका कारणले यिनलाई समातेर लगेको हो भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि पोखरादेखि आफ्नो काङ्ग्रेसी अभियान सुरु गर्दै पाटन क्याम्पस हुँदै अहिले महालक्ष्मी नगरपालिकाको एउटा गरिमामय पद, जुन एउटा सबैले चाहेको पद थियो, त्यो पदमा चाहिँ नि तपाईँ एउटा उम्मेदवारीको रूपमा चाहिँ प्रत्यक्ष रूपमा आउनुभएको छ। र तपाईँले पोखरादेखि सुरु गर्नुभएको राजनीति पाटन क्याम्पस हुँदै यहाँसम्म आइपुग्दाखेरि अब तपाईँ अहिले पनि युवा हुनुहुन्छ, युवा जोस, युवा जाँगर, युवा सोच र युवा भिजन तपाईँसँग अवश्य पनि छ, हामीले देखेका छौँ। र भोलि युवाको नेतृत्वको लागि तपाईँ एउटा युवा नेतृत्वकर्ता भएको पनि कारणले गर्दाखेरि युवाहरूको विषयमा तपाईँको छुट्टै खालको भिजन केही होला अथवा यसको लागि चाहिँ के भन्नुहुन्छ?
मेरो बचपनको स्कुल बुवाको जागिरको सिलसिलामा म केही समय पोखरा, लगभग 2-3 वर्ष पोखरा र केही समय धरानमा पढ्ने अवसर पाएँ। त्यसपछि लुबु हुँदै सिस्नेरी मावि हुँदै लुबुमा पढ्ने अवसर पाएँ। मैले पोखरा पढ्दाखेरि जुन घरमा हामी डेरा गरेर बस्थ्यौँ त्यहाँसँगै मेरो बुवाको अफिस पनि थियो। त्यहाँ एकजना राजनीतिज्ञ हुन्थ्यो, उहाँलाई दिनौँ लिएर जाने, पुलिसले लिएर जाने, केही दिनपछि छोड्ने अथवा एक घन्टापछि छोड्ने, फेरि लिएर जाने, पिट्दै लिएर जाने हुँदाखेरि के कारण के गर्नुहुँदैछ उहाँ अथवा केही बदमासी पो गर्नुहुन्छ भन्ने मेरो मानसमा जहिले पनि पर्थ्यो, यो मान्छेले किन पुलिस लिएर जान्छ भन्ने पर्थ्यो। र त्यही टाइममा चाहिँ पोखरामा त्यही टाइममा चाहिँ महामानव बिपीको निधन भयो। त्यो निधनको टाइममा हामी पोखरामा थियौँ र त्यो निधनको टाइममा हामी उहाँहरूको साथमा लागेर बिपीको चाहिँ तस्बिरमा माल्यार्पण गर्ने, फुल चढाउने भनेर अहिलेको तत्कालीन कल्पना सिनेमा त्यहाँ एउटा कार्यक्रम राखेको थियो र हामी गएका थियौँ। र हामी जाँदाखेरि बिपी के होला कसो होला भन्ने खालको त्यो मेरो चाहिँ बचपनको कौतुकता थियो। र सदैव त्यसपछि पनि राजनीतिप्रति केही भए पनि आस्था, बिपी जस्तो मान्छे के गरे होला नि यिनीहरूले, किन यसले चाहिँ यस्तो चाहिँ त्यो बेला पनि काठमाडौँमा भएका जुलुसहरूको कुरा, बिपीको चाहिँ लागि मानव सागरको उर्लिएको कुराहरू पनि हामी त्यो पत्र पत्रिकामा सुन्थ्यौँ। गोर्खापत्र बाजे भन्ने एकजना पोखरामा हुनुहुन्थ्यो, उहाँले सधैँ नै त्यहाँ कराउँदै गोर्खापत्र बेच्नुहुन्थ्यो।
हो हो,
त्यो मार्फत हामी सुन्थ्यौँ र हामीलाई उत्सुकता हुन्थ्यो, राजनीति के हो, किन मान्छेले राजनीति गर्छ, यत्रो लडाइँ गर्छ भन्ने खालको उत्सुकता हुन्थ्यो।
काङ्ग्रेस के हो?
र त्यसैलाई चाहिँ आधार मानेर म जहाँ चाहिँ मेरो चाहिँ बचपन म जन्मेँ हुर्केँ त्यहाँ पनि मलाई चाहिँ तपाईँको पुराना चाहिँ उनीहरूले गणेशमान बिपीका कुराहरू गर्दै पसल पसलमा
त्यही त, यो एउटा प्रसङ्ग जोड्नु खोजेँ मलाई। तपाईँलाई तपाईँका क्षेत्रका तपाईँका भेगका मान्छेहरूले पनि, पुराना पुराना बुढापाकाहरूले पनि तपाईँ युवै भएको बेलामा, क्याम्पस पढ्ने बेलामा पनि बिपीको बारेमा तपाईँसँगै सोध्ने, गणेशमानको बारेमा तपाईँसँगै सोध्ने, होइन तपाईँ चाहिँ एउटा अलिकति खुलेर अथवा चाहिँ खुलाएर व्याख्या गरिदिन सक्ने व्यक्ति भएर होला कि यो बारेमा भनिदिनुहोस् न अलिकति।
होइन, यो के भने पसलमा जस्तो पसलमा कहिलेकाहीँ बस्दाखेरि बुढापाकाहरू गणेशमान यस्तो गयो, यहाँ जेलबाट यसरी भाग्नुभयो, यस्तो साहसी मान्छे, यस्तो निडर मान्छे भन्ने खालको कुरा हुन्थ्यो। र 37 सालको बहुदलको व्यवस्थाको बेला पनि हामी लुबुको स्कुलमै पढ्थ्यौँ। त्यो बेला पनि बहुदलको विषयमा चाहिँ धेरै कुराहरू हुन्थे र निर्दलको विषयमा पनि हाम्रो त्यहाँकै नेताहरू हुनुहुन्थ्यो। त्यो कौतुकताले, त्यो महानताले पनि, त्यो उसले हिसाबले पनि मलाई मेरो स्कुलमा पढ्दाखेरि पनि यो मान्छेसँग सोध्नुपर्छ है बिपीको कुरा, यो मान्छेसँग सोध्नुपर्छ है गणेश मान्छेको कुरा भन्ने खालको चाहिँ त्यो टिचरहरूले पनि सोध्थे कि त्यस्तो खालको सोध्थे कि त्यो जानकारी मलाई म राख्दथेँ। राजनीतिप्रति जे होस् म बचपनदेखि नै राजनीतिप्रति चासो राख्थेँ अथवा त्यो सुने कुरालाई चाहिँ आफ्नो मानवीयमा राख्थेँ भन्ने कुरा मलाई लाग्छ।
र फेरि पनि प्रसङ्ग यही हाम्रो चुनाव र हाम्रै नगरपालिकाको बारेमा कुरा गरौँ। अब युवाहरूप्रति दाइको एउटा भिजन के छ? दुर्व्यसन रहित समाज बनाउने तपाईँको परिकल्पना छ?
अहिलेको युवा तपाईँको चाहिँ अबको विकास भनेको हिजोको यथास्थितिको विकासले पुग्दैन। मलाई के लाग्छ भने जस्तो अहिले चाहिँ जुन प्रविधिको जमाना छ त्यो प्रविधिमा युवाहरूलाई समावेशित गरेर त्यही प्रविधि मार्फत निष्कर्ष निकालेर, मेरो भनेको मतलब के हो भने जस्तो चाहिँ अहिले यहाँका युवाहरूले देशको मात्रै राजनीति होइन, अन्तर्राष्ट्रिय राजनीतिलाई पनि नजरअन्दाज गरेका हुन्छन्। अन्तर्राष्ट्रिय नेताहरूको पनि क्यारेक्टरलाई चाहिँ हेरिरहेका हुन्छन्, उनीहरूको बानी व्यवहारले वाच गरिरहेका हुन्छन्। त्यस कारणले पनि अबको राजनीति भनेको तपाईँको हिजो गणेश मान्छे बिपीले यो गर्नुभयो त्यस कारण काङ्ग्रेसलाई भोट देऊ भनेर हुने मात्रै हुने अवस्था छैन। त्यो हामीले आफूलाई पनि संस्कारयुक्त राजनीतिज्ञ, असल संस्कार बनाउनुपर्छ, त्यो व्यवहारले बोलीले त्यो बनाउनुपर्छ भनेर मलाई लाग्छ। तपाईँहरूलाई म सानो भन्न चाहन्छु, तपाईँले इनारबाट पानी दिँदाखेरि त्यो बाल्टिनी ढल्किनै पर्छ पानी माथि आउनलाई। यदि त्यो बाल्टिनी ढल्केन भने पानी आउँदैन। भनेपछि राजनीतिक पनि जनतासँग त्यत्तिकै ढल्किनुपर्छ, ढल्नु त्यो मलाई त्यो सोच राखेर चाहिँ जनतालाई व्यवहार गर्नुपर्छ भन्ने मलाई लाग्छ। र आफ्नो सब क्यारेक्टर पनि सफा हुनुपर्छ, त्यो भ्रष्टाचारको मामलामा, त्यो अरू अन्य मामलामा पनि त्यो क्यारेक्टर सफा हुनुपर्छ भन्ने मलाई लाग्छ। र अहिले प्रविधिसँग युवालाई जोड्ने, युवालाई अहिले कमसेकम पनि हामीले अहिले यो लामो महालक्ष्मी नगरपालिका मात्रै समस्या छैन, देशकै समस्या हो। र देशकै समस्या कुनै पनि घरमा चाहिँ एउटा युवा चाहिँ बाहिर गएन, विदेश गएन भने अथवा कस्तो खालको हिजो चाहिँ एउटा एक समय थियो बोर्डिङमा नपढाएको बच्चा अथवा गाउँ सरकारी स्कुलमा पढाएको बच्चा चाहिँ भिन्नता जस्तो, विविधता जस्तो, यो बोर्डिङमा पढाउन नसक्ने भन्ने खालको चाहिँ अहिले युवा विदेश गएन भने उसले चाहिँ तपाईँको चाहिँ घरको उसको आर्थिक स्थिति कमजोरी चाहिँ यो विदेश जान सकेन भन्ने खालको सोच आएको छ। र त्यो हुनाले बुढाबुढी मात्रै घरमा, बच्चाहरू सबै विदेश, र जुन खालको चाहिँ मानसिक फ्रस्ट्रेसन त्यो युवामा पनि छ, आफ्नो घरमा चाहिँ बस्न नपाएको अवस्थामा।
त्यो घरका आमा बुवाहरूलाई पनि फ्रस्ट्रेसन छ कि बालबच्चासँगै हामी पनि हुनु पाएन भन्ने खालको, त्यसलाई मेट्नलाई पनि अब कमसेकम केही रणनीतिहरू तपाईँको हरेक नगरपालिकाले यो देशैले सोच्नुपर्ने जरुरत छ र त्यसको लागि पनि के गर्न सकिन्छ त्यसको लागि पनि हाम्रो पाइला हुन्छ। र अहिले तपाईँले भन्नुभयो भ्रष्टाचार के अरे यो दुर्व्यसन, युवाहरूलाई दुर्व्यसनमा फस्ने मैले पनि देखेको छु, केही साथीहरू केही दुर्व्यसनमा फस्छ। त्यसको लागि पनि नगरपालिकाले छुट्टै आफ्नो कार्यक्रम लिएर बजेटको व्यवस्था गरेर दुर्व्यसनमुक्त जहाँ छ त्यहाँ दुर्व्यसनमुक्त गर्नलाई रिहाब सेन्टर राख्ने कि अथवा त्यो खालको चाहिँ परिपाटी गरेर दुर्व्यसनलाई मुक्त गर्न कोसिस गर्नेछ। त्यो हाम्रो प्राथमिकता पर्छ, त्यसलाई पनि हामी पहल गर्नेछौँ।
समाजमा त वृद्ध वृद्धाहरू पनि छन् होइन? नेकपा एमाले वृद्ध भत्ता भनेर चाहिँ यो हाम्रो एजेन्डा हो भनेर ऊ अहिले चाहिँ नि उसले आफ्नो चुनावी अभियान नै यसैलाई बनाइरहेको छ। नेपाली काङ्ग्रेस त्यसभित्र पनि महेश खड्का एउटा वृद्ध वृद्धालाई सम्मान गर्न जानेको व्यक्ति, एउटा स्वच्छ छवि भएको व्यक्तिको रूपमा हामी चिन्छौँ र सफा मन भएको व्यक्तिको रूपमा पनि हामी चिन्छौँ। भनेपछि महेश खड्काको भोलि चुनावी अभियान यो चुनाव जितिसकेपछि वृद्ध वृद्धालाई एउटा समाजका गहना हुन् उनीहरू, वृद्ध वृद्धालाई गर्ने सम्मान र उनीहरूलाई गर्ने काम अथवा उनीहरूप्रतिको भिजन धारणा चाहिँ के रहन्छ महेश खड्काको?
निश्चय पनि अहिले अघि नै मैले कुरा उठाएँ, वृद्ध वृद्धाहरूमा ज्येष्ठ नागरिक भनौँ न, वृद्ध ज्येष्ठ नागरिक, यो देशको ज्येष्ठ नागरिक, महालक्ष्मी नगरपालिकाभित्रको ज्येष्ठ नागरिकहरूलाई निश्चय पनि यो महालक्ष्मी नगरपालिकाभित्र हाम्रो प्रतिनिधित्व भए पनि नभए पनि सदैव सम्मानको रूपमा हामी हेर्छौँ।
ज्येष्ठ नागरिक,
र ज्येष्ठ नागरिकहरूलाई अहिले त मैले अघि नै कुरा उठाएँ, केही फ्रस्ट्रेसनका कुराहरू छन्। यो चाहिँ ज्येष्ठ नागरिकहरूलाई बालबच्चासँगै आफ्नो परिवारसँगै हुन नपाएकोमा ज्येष्ठ नागरिकहरूलाई पनि फ्रस्ट्रेसन छ। उहाँहरूको पनि हाम्रो प्रोपर्टी हो, उहाँहरूसँग भएको सिप, उहाँहरूसँग भएको प्रवृत्ति, उहाँहरूसँग भएको चाहिँ यो शिक्षालाई पनि हामीले चाहिँ गेन गरेर र ज्येष्ठ नागरिकहरूलाई कमसेकम पछिसम्म चाहिँ यो नगरपालिकाले हेर्ने गरी ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र राख्ने, त्यहाँहरूलाई उहाँहरूका चाहिँ सिप ज्ञान केही छ भने त्यसलाई पनि हामीले लिने र उहाँहरूलाई त्यहाँ दिनभरि बस्ने एउटा चाहिँ एक आपसमा घुलमिल गर्ने, एक्लै घरमा बस्ने त त्यो एक आपसमा घुलमिल गर्ने अथवा धार्मिक कुरा केही होला अथवा आध्यात्मिक कुरा केही होला, त्यस्तो खालको चाहिँ हिसाबले त्यहाँ कमसेकम दिनभरि बसेर त्यो खालको चाहिँ गरेर र उहाँलाई नियमित स्वास्थ्य चेकअप गर्ने, उहाँहरूको चाहिँ उसमा नियमित स्वास्थ्य चेकअप गराउने र त्यो चाहिँ हामी सकिन्छ प्रत्येक वडामा, होइन भने त्यो चाहिँ वडाहरूको तिन चारवटा वडाहरूको बिचमा होइन त्यो उनै हामी बनाउँछौँ।
स्वास्थ्य परीक्षणहरू चाहिँ नि। र अर्को कुरा एउटा कुरा चाहिँ नि क्याम्प एउटा राखेर
त्यसरी चाहिँ ज्येष्ठ नागरिकहरूलाई पनि हामी दिवा सेवा केन्द्र भनेर उहाँहरूलाई चाहिँ उहाँहरूको सेवा गर्ने हिसाबले त्यो चाहिँ हामी गर्छौँ। त्यो हाम्रो
र अर्को कुरो रह्यो बाटोको कुरो। अब ग्वार्कोदेखि इमाडोल, सिद्धिपुर, लुबु हुँदै लाकुरी भन्ज्याङ छेडेर पनौती निस्किने बाटोको पनि धेरै पहिलादेखि यो बाटो बन्ने अथवा कहिले बन्ने भन्ने खालको चाहिँ कुराहरू भइरहेछ। त्यहाँसम्म गाडी पनि बिचबिचमा नचलेका होइनन्। अब त्यो बाटो पिच भएर पनौतीसम्म जोड्यो भनेदेखि छोटो बाटो पनि रहन्छ भन्छन् र अन्ततिरबाट पनि राजनीतिक दबावहरू के आइरहेको छन् भन्ने सुनिन्छ भनेदेखि यो बाटो छिड्यो भनेदेखि सजिलो बाटो छ, नजिकको बाटो छ र अर्नीको राजमार्ग चाहिँ नि अलिकति ठप्पै होला कि भन्ने त्यतातिरबाट पनि दबावहरू आइरहेको छन् कि भन्ने खालको चाहिँ कुराहरू यो राजनीतिक परिदृश्यमा कहिलेकाहीँ हुने गर्छ। तपाईँको पहल के रहन्छ यो ग्वार्कोदेखि हाम्रो इमाडोल, सिद्धिपुर, लुबु हुँदै पनौती जोड्ने बाटो लाकुरी भन्ज्याङदेखि लिएर?
निश्चय पनि यो ग्वारको पनौती नौबुत्तर सडक काङ्ग्रेसकै नेतृत्वमा गणेशमानजीको चाहिँ अग्रसरमा खोलेको बाटो हो। यो बाटोको चाहिँ त्यस बेलाका त्यो लामाटारका छबिलाल लप्टन, त्यसपछि हाम्रो चाहिँ र्यालेका कुसादेवीका सापकोटाजी हुनुहुन्थ्यो, मैले अलिक बिर्सेँ, र उहाँहरूको नेतृत्वमा खनिएको बाटो र यो बाटोको यो चाहिँ सिन्धुली बर्दिवासको बाटोको र अर्निकै राजमार्गमा हुने ट्राफिक चापको विकल्पको रूपमा हामीले हेरेका छौँ।
हो।
र यो बाटो त्यसपछि पञ्चायतको पिरियड नै त्यो बाटो ओझेलमा पर्यो र हामीले नै मार्शल दाईको पालामा यो बाटो खोलेका हौँ। त्यसपछि त्यो विकासका केही कुराहरू कमसेकम त्यो टाइममा चाहिँ लामाटारदेखि इमाडोलसम्मका मान्छेले लाकुरी भन्ज्याङको महत्त्व बुझेका देख्दै देखाएको थिएन भन्ने पनि हुन्छ, केहीले देखायो होला, मतलब लाकुरी भन्ज्याङको पनि छ, लाकुरी भन्ज्याङको पनि यस्तो स्थान छ भन्ने खालको चाहिँ भावना थिएन। र त्यो बाटो खोलेपछि अहिले लाकुरी भन्ज्याङको महत्त्व हामी महालक्ष्मी नगरपालिका सबैले बुझेका छौँ।
मार्शल जुलुम शाक्य।
मार्शल सालको पालामा हामीले नै खोलेका हौँ र त्यो बाटोलाई हामीले पहलमा हामीले नै 48 सालपछि तपाईँ शिवदाई त्यहाँको क्षेत्र सभापति हुनुहुन्थ्यो, म लामाटारको चाहिँ इकाइ सचिव थिएँ र हाम्रो हिराजी लगायत हामीले एउटा कार्यक्रम गरेर कमसेकम यो बाटोलाई चाहिँ खोल्ने भनेर केन्द्रसम्म एउटा हामीले चाहिँ रूपरेखा कोरेर यो बाटो चाहिँ यो दुईटै क्षेत्रको भविष्य हो है।
हो हो।
जबसम्म तपाईँ लाकुर भन्ज्याङको चाहिँ त्यहाँ उत्पादित चिज ग्वारको चाहिँ लगनका आएर बिक्दैन, त्यहाँको चाहिँ उत्पादित चिज त्यहाँ बिक्दैन भनेदेखि त्यहाँको चाहिँ जीवनस्तर चाहिँ राम्रो हुँदैन भन्ने सोचका साथ त्यो जुन बाटो खोल्ने गऱ्यौँ। अहिले क्रमिक रूपमा यो बजेट परिरहेछ। केही बजेट चाहिँ तपाईँको चाहिँ उता चाहिँ पनौतीबाट चाहिँ राम्रै खालको बाटो बन्न आइरहेछ। यहाँको चाहिँ बाटो चाहिँ तपाईँको चाहिँ यो कमसेकम पनि तपाईँको चाहिँ यो लाखुर भन्ज्याङको बाटोदेखि तपाईँको दोभानसम्मको बाटो यही बिग्रिएको छ। अब विकास भनेको बाटो, पिच, ढल भनेको कति वर्षको लागि गर्ने भन्ने कुराको चाहिँ निर्कुल हुनुपर्छ भन्ने लाग्छ। जस्तो आज सडक खन्यो, भोलि ग्राभेल गर्यो, पर्सि पिच गर्यो, त्यसपछि अर्को दिनबाट चाहिँ ढलका लागि पाइप खन्न थाल्यो, खानेपानीको लागि पाइप खन्न थाल्यो, अप्टिकल फाइबरको लागि राख्न थाल्यो भन्ने त्यो विकास चाहिँ दिगो विकास भएन। अब बाटो बनिसकेपछि बाटोभित्र के के बिछाउने हो त? अप्टिकल फाइबरको कहिलेसम्म बिछाउने, तपाईँको चाहिँ ढलका पाइप कहिलेसम्म बिछाउने, खानेपानीका पाइप कुन कुन पर्छ, कुन कुन साइडमा पर्छ, त्यो सबै सकेपछि कमसेकम 10 वर्षको लागि अब पिच गर्ने भनेपछि 10 वर्षसम्म त्यो बाटोको मेन्टेनेन्स खर्च गर्नु नपर्ने हिसाबले काम गर्ने एउटा विकासलाई हामीले त्यो रूपमा हेरेका छौँ। अब विकास त्यस्तो रूपमा विकास हुनुपर्छ। र अर्को मैले अघि नै भने एउटा जिम्मेवारयुक्त र जनउत्तरदायीको कुरा पनि ल्याएँ। तपाईँको अहिले हामीले मेलाम्चीको चाहिँ खानेपानीको पाइप खनेको पनि देख्छौँ, पाइप खनिरहेछ, कसैले पुरेकै छैन। त्यो तपाईँको पाइप खनेको विदिन कति कति घन्टाभित्र पुर्ने भन्ने खालको चाहिँ निर्कुल पनि नगरपालिकाले गर्छ। अब जसलाई चाहिँ जिम्मेवारी दिन्छ हामी पाइप खन्नलाई, तपाईँले पाइप खनेको कति घन्टाभित्र पुर्ने सडक गर्ने अथवा कति दिनभित्र चाहिँ बाँकी चाहिँ त्यहाँ ग्राभेलहरूको व्यवस्था गर्ने भन्ने खालको चाहिँ धुवाको पोल्युसन, अहिले धुलोको पोल्युसन छ। यी कुराहरूलाई पनि हामी व्यवस्थित रूपमा विकासलाई व्यवस्थित रूपमा गर्ने, अब जति गरिन्छ त्यो व्यवस्थित रूपमा गर्ने र भएका सडकलाई पनि व्यवस्थित रूपमा अब ग्राभेल गर्ने ठाउँमा ग्राभेल गर्ने, पिच गर्ने ठाउँमा पिच गर्ने, तर त्यो व्यवस्थित रूपमा गर्ने।
बाटोकै कुरा गर्दाखेरि जुन यो ठैब हैन, हाम्रो उता गोदावरी पर्छ, ठैबदेखि सिद्धिपुर हुँदै उता लुकुनथली जोड्ने बाटो पनि अहिले एकदम चल्तीको बाटोमा आइरहेको छ। त्यो बाटोलाई चाहिँ नि अब त्यहाँसम्म पुर्याउनको लागि अथवा त्यो बाटोको विकास गर्नको लागि तपाईँले के सोच्नु भएको छ? तपाईँको के योजना रहन्छ?
हाम्रो सिमाना एकातिर काभ्रेसँग जोडिएको छ भने एकातिर धेरै लामो सिमाना भक्तपुरसँग जोडिएको छ। यो चाहिँ महालक्ष्मी नगरपालिकाको र हामीले महालक्ष्मी नगरपालिकाको भक्तपुरसँग चाहिँ जुन जोडेर गोदावरीसँग टच गराउने सक्ने गर्न सक्यो भने कमसेकम पनि यहाँको जनताहरूलाई तपाईँको त्यो जुन बाटो प्रयोग गर्ने हिसाबले धेरै कुराको फाइदा हुन्छ भन्ने मलाई लाग्छ। एउटा बाटो लुबुबाट चाहिँ कटुन्जेस जोड्ने सडक छ, त्यो धेरै पुरानो सडक हो, त्यसलाई पनि तपाईँको नगरपालिकाले हेर्छ। र अर्को सडक भनेको तपाईँको लुबुदेखि घाफल हुँदै बालकोट निक्लिने सडक छ र त्यो बाटोलाई पनि तपाईँको नगरपालिकाले त्यत्तिकै महत्त्व दिन्छ। र अर्को सडक भनेको तपाईँले अहिले कुरा उठाउनुभयो बाँडेगाउँदेखि तपाईँको चाहिँ सिद्धिपुर हुँदै तपाईँको चाहिँ लुकुनथली जोड्ने सडक, र यो सडकलाई पनि यो कमसेकम सिमाना जोड्ने सडक पहिलो प्राथमिकतामा हाम्रो पर्छ। र यो पहिलो प्राथमिकता परेर मैले व्यवस्थित रूपमा चाहिँ सडक र त्यसमा ग्राभेल पिचका कुराहरू गर्नेछु भन्ने
अब यो बाटोको सन्दर्भमा यता इमाडोल हुँदै यता इमाडोल टिकाथली हुँदै चाहिँ बालकोट जोड्ने सडक बिचमा पनि त्यो बाटो यता टिकाथलीको चाहिँ नि पहिलाको गाविस कार्यालयदेखि तलतिरको बाटोहरू त्यो पिच हुने अवस्थामा 2 वर्ष भइसक्यो पिच भएका छैनन्। यस्ता बाटोहरू धेरैतिर बाँकी छन्, कतैतिर ग्राभेल भएर त्यत्तिकै छोडिएका छन्, कतिपय खनिदिएर त्यत्तिकै छोडिएका छन्, कतिपय ठाउँमा दूरसञ्चार र बाटो बनाउने सडक विभागको चाहिँ कुराकानी नमिलेर त्यो चाहिँ त्यो नभएर केही भइरहेका छन्।
तारतम्य नमिलेर
यस्ता चिजहरूलाई अब तपाईँले भनौँ न भोलिका दिनमा पनि यो नहोला भन्न त सकिन्न। नगरपालिकाभित्रै महालक्ष्मी नगरपालिकाभित्रै त्यस्तो भित्रभित्रका गाउँहरूमा त्यस्तो बाटोहरू धेरै भएका छन्। यसलाई तपाईँले एउटा संयन्त्र बनाउनुहुन्छ अथवा आफै पहल गर्नुहुन्छ अथवा कसैलाई जिम्मा दिनुहुन्छ, यसको लागि के गर्नुहुन्छ?
होइन। मैले अघि नै अन्य कुरा गरेँ। नेपाली कङ्ग्रेसले तपाईँको गतको संविधान सभाको चुनाव जितेपछि हाम्रो मान्य मार्फत यो कृष्ण मन्दिरदेखि चाङ्गाथली जोड्ने जुन चाङ्गाथली बालकोट जोड्ने जुन सडक छ त्यो बहुवर्षीय योजनामा राखेर अहिले सडक विस्तारका कुराहरू त्यहाँ चाहिँ तपाईँको वाल लगाउने कुराहरू भइसकेका छन्। र त्यही ठाउँमा चाहिँ तपाईँको चाहिँ टेलिफोनका तारहरू अथवा चाहिँ यो अप्टिकल फाइबरहरू बिछाउने कामहरू भइरहेछन् र त्यो सकिसकेपछि अब तपाईँको कालोपत्रेको काम हुनुहुन्छ। मलाई के लाग्छ भनेदेखि नेपाली काङ्ग्रेसको संविधान सभाको चुनावपछि जुन किसिमको विकासका केही न केही कुनै न कुनै वडामा विकासले छोएको छ हाम्रो चाहिँ सभासद मार्फत भन्ने मलाई लाग्छ। त्यो यहाँले वडा वडामा गएर पनि बुझ्नुभयो हुन्छ। त्योभन्दा अगाडि तपाईँको लगभग लगभग दुई टर्म चाहिँ तपाईँको नेकपा एमाले जितेको, त्योभन्दा त्यसपछि तपाईँको चाहिँ नेकपा माओवादीले जितेको र उहाँहरूको विकास निर्माणमा कुनै ठुलो रोल छ जस्तो मैले आभास चाहिँ पाएको छैन। विकासको साथसाथै जनप्रतिनिधिलाई भेट्न पनि गाउँका जनताले भोट दिएपछि भेट्न नसक्ने अवस्था पनि थियो र जनप्रतिनिधि आइरहेको अवस्था पनि मैले चाहिँ देखेको छु। कमसेकम लामाटारको कस्टमर त मैले देखेकै छैन। अन्त केही होला मलाई थाहा भएन, म लामाटारको भएर लामाटारको कस्टमर त मैले त्यहाँ त्यो बेलामा तत्कालीन चाहिँ सभासदहरूलाई मैले कुनै पनि समयमा जनताले भेटेको, जनताको पिरमर्का बुझेको चाहिँ छैन। तर अहिले हाम्रा सभासदहरू कमसेकम पनि महिनाको एकचोटि एउटा गाविसको एउटा हिजोको गाविसमा घुम्ने खालको कार्यक्रम, भेटघाट गर्ने कार्यक्रम, त्यहाँका कार्यकर्ता भेट्ने खालको कार्यक्रम हामीले राखेका छौँ र गरेका छौँ। र यहाँलाई म अवगत गराउन चाहन्छु, विकास निर्माणको कुरामा निश्चय पनि चुनौती छ, विविधता पनि छ र अहिले स्थानीय तहको सरकार भएको हुनाले अब यी सबै कुरा एक्लैले गर्न सक्ने कुरा होइन। धेरै चाहिँ तपाईँको अवसरहरू तपाईँको हामी संयन्त्र बनाएर, विज्ञहरूको टिम बनाएर यो मानसिक विकासलाई एउटा ठोस गुरु योजना बनाएर गर्नुपर्छ। यहाँ विज्ञहरूको पनि आवश्यकता पर्छ, सल्लाहकारहरूको पनि आवश्यकता पर्छ र संयन्त्रको पनि आवश्यकता पर्छ र अन्य राजनीतिक दलको पनि त्यत्तिकै सहयोग र सद्भाव चाहिन्छ। नेपाली काङ्ग्रेस आफैले जितेर सम्पूर्ण काम आफै गर्छु भनेर पनि होइन, अन्य राजनीतिक दललाई पनि सँगसँगै लिएर नेपाली काङ्ग्रेस सदैव आपसी एकता, आपसी मेलमिलाप विकासको लागि चाहन्छ। त्यो हिसाबले हामीले लिएर जान्छ।
हजुर, अवश्य पनि तपाईँ एउटा नेतृत्व गर्न सक्ने, सबैलाई एकता गरेर एकजुट गरेर अगाडि बढ्न सक्ने युवाको रूपमा हामीले चिन्ने गरेका छौँ। र अर्को पनि अब यस्तो सबै चिजहरू गर्नलाई यो बाटो ढल अथवा सबै चिजहरू गर्नलाई पनि यसमा गुणस्तरीय शिक्षाको पनि कुरा आउँछ र गुणस्तरीय शिक्षाको लागि चाहिँ दाइको पहल कस्तो रहन्छ?
मैले अघि नै छुट्याएँ यो विषयमा, मैले अघि नै सुरुमै राख्नु पर्थ्यो स्वास्थ्य शिक्षाको कुरामा। हामीले कमसेकम पनि तपाईँको अबको शिक्षा जिम्मेवारीयुक्त शिक्षा, मैले जिम्मेवारीयुक्त यस कारण भनेको छु, त्यो टिचर अब जिम्मेवारी रूपमा हुनु पर्यो कि म जागिर खाएको छु, मैले जे गरे हुन्छ भन्ने खालको हिसाबले त्यो शिक्षा हुँदैन। उसले दिएको शिक्षाको आधारमा र उसलाई जरिवाना गर्ने, दण्ड जरिवाना हुने हो कि अथवा चाहिँ तपाईँको उसलाई पुरस्कृत गर्नुपर्ने हो, त्यो खालको व्यवस्था हाल्छौँ। अहिले केही हाम्रा चाहिँ शिक्षा यो सरकारी विद्यालयहरू अनुकरणीय भएका छन्। मानिलिनुहोस् लामाटारकै सिङ्गेरी विद्यालयहरू, यतापट्टि आएर चाहिँ एउटा हाम्रो गणेश मावि छ यो लुबुकमा। यी कुराहरूले चाहिँ देशकै नमुनाको स्कुलको रूपमा लिइरहेछन् र सबैले अब कमसेकम पनि आमा बुवाले तपाईँको बच्चालाई चाहिँ विद्यालयमा भर्ना गरेपछि त्यो विद्यालयप्रति चाहिँ मेरो बच्चाको चाहिँ शिक्षा अब ग्यारेन्टी छ, ढुक्क छु भन्ने खालको फिलिङ चाहिँ हामी गराउँछौँ र त्यो स्कुललाई त्यो वातावरण चाहिँ हामी क्रिएट गर्छौँ। गुणस्तरीय शिक्षा बिनाको अब सबै विकासको आधार भनेको शिक्षा हो। जबसम्म शिक्षित हुँदैनन्, जबसम्म शिक्षित गराउन सकिँदैन, तबसम्म विकासको आधार हुँदैन। त्यस कारण सबभन्दा पहिलो प्राथमिकता भनेको शिक्षालाई। र अहिले अर्को कुरा चाहिँ अहिले शिशु कक्षाहरू र व्यवस्थित गराउने, हरेक तपाईँको चाहिँ सरकारी विद्यालयहरूलाई शिशु कक्षाको लागि चाहिँ व्यवस्थित रूपमा गर्ने, उनीहरूलाई त्यहाँ बस्ने वातावरण।
हो,
मैले कतिपय विद्यालयमा एउटा होइन शिशु कक्षा चलाएको छु भन्ने मात्रै खालको त्यहाँ टिचर भर्ना गर्ने मात्रै प्रवृत्ति देखेको छु। त्यसलाई चाहिँ साँच्चै नै व्यवस्थित रूपमा शिशु कक्षा चलाएर र उहाँहरूलाई चाहिँ एउटा गुणस्तरीय शिक्षा दिन त्यो टिचरहरूलाई पनि प्रोत्साहन गर्छौँ हामी, होइन? र त्यो अभिभावकहरूसँग पनि हामी त्यही खालको चाहिँ एउटा वातावरण क्रिएट गरेर चाहिँ गुणस्तरीय शिक्षा दिन्छौँ। र अहिले तपाईँको स्कुलमा भर्ना गरिसकेपछि कमसेकम अभिभावक ढुक्क हुने परिस्थितिको चाहिँ त्यो वातावरण चाहिँ हामी बनाउँछौँ।
लाकुरी भन्ज्याङलाई दोस्रो नगरकोटको रूपमा पनि मान्छेले चिन्ने गरेका छन्। जुन दाइले अघि नै भनिसक्नुभयो, मार्शल जुल्मको पालामा त्यो बाटो तपाईँहरूकै पहलमा खनियो। त्योभन्दा अगाडि लाकुरी भन्ज्याङको महत्त्व, विशेषता र त्यो ठाउँको बारेमा त्यति मान्छेलाई थाहा थिएन र तपाईँहरूकै पहलमा मार्शल जुलुङको साके मलाई पनि थाहा छ, म सानै थिएँ, लाकुरी भन्ज्याङको बाटोमा डोजर आयो अरे भनेर भन्थे।
बुझ्यो।
त्यो बेला तपाईँहरू युवा चाहिँ अग्रसर भएर चाहिँ हिँडेको हामीलाई थाहा हुन्थ्यो। भनेपछि लाकुरी भन्ज्याङ एउटा बेग्लै प्रकारको दोस्रो नगरकोटको रूपमा पनि लिइरहेको अवस्थामा एउटा बेग्लै पर्यटकीय स्थल पनि बनाउनु मिल्ने ठाउँ हो। लाकुरी भन्ज्याङको विकासको लागि त्यहाँको स्थानीय व्यक्तिहरूको जीवनस्तर उकास्नको लागि तपाईँको नेतृत्व भइसकेपछि तपाईँको भिजन चाहिँ के रहन्छ लाकुरी भन्ज्याङको लागि?
निश्चय पनि बाटोको यहाँले कुरा गर्नुभयो। कमसेकम त्यो मार्शल दाईको पालामा हामीले कमसेकम त्यो सबैले लामाडाँडाको ओडा जोड्ने सडक चाहिँ खोल्यौँ हामीले। त्यो बेलामा सडकको पहुँच कमै थियो। जस्तो यहाँले शङ्खादेवीदेखि लामाडाँडासम्मको तपाईँको सिनेरीसम्मको सडक पनि त्यही टाइममा खोल्यौँ हामीले। शङ्खादेवी जुन अहिले त्यो ठुलो सडक भइसकेको छ। र अब अहिले लाकुरी भन्ज्याङको कुरामा लाकुरी भन्ज्याङको आफ्नै खालको विशेषता, आफ्नै खालको हावापानी छ त्यहाँ। यहाँले चाहिँ जाँदाखेरि पनि यहाँले थाहा होला त्यहाँ सनराइज हेर्नेहरूले यो नगरकोटको भन्दा पनि राम्रो सनराइज देख्छ भनेर, तर त्यसको हामीले प्रचार प्रसारकोमा कम भएका छौँ।
धेरै राम्रो छ, म आफैले हेरेको छु। हो,
र त्यहाँलाई मैले यहाँ भने त्यहाँलाई पर्यटकको रूपमा सनराइज व्यवस्था गर्ने, त्यहाँ कमसेकम अहिले चाहिँ बस्ने बासको पनि व्यवस्था हामीले गर्नुपर्ने छ। त्यहाँ गएर कमसेकम एक रात बस्न सक्ने होमस्टे अथवा उच्च गुणस्तरीय चाहिँ होटलहरूको व्यवस्था गर्नुपर्नेछ।
होमस्टेको
र साथसाथै त्यहाँ चाहिँ कमसेकम चिया या कफीको खेती गर्न सक्यो भने त्यहाँ चाहिँ तपाईँको हामीले चाहिँ त्यहाँको जीवनस्तर उठाउन सक्छौँ। र साथसाथै यहाँलाई थाहा होला, हामीले गणेशमान शान्ति प्रतिष्ठानले गणेशमान सिंहको 10 फिटको शालिग हामीले चाहिँ यो रिसाल डाँडा जहाँ चाहिँ ढुङ्गिनबाट चाहिँ उत्तरपट्टि जुन बाटो जान्छ त्यो बाटो चाहिँ तपाईँको चाहिँ लाकुरी भन्ज्याङसम्म टच गराएर त्यो हामीले चाहिँ गरेका छौँ।
छ
र त्यो दुवै क्षेत्रलाई चाहिँ सँगसँगै लिएर गएर हामीले चाहिँ पर्यटनको रूपमा त्यहाँको चाहिँ तपाईँको चाहिँ चिया र चाहिँ कफीको रूपमा त्यो खालको चाहिँ गर्न सकेर भने र त्यहाँ चाहिँ अरू अन्य राम्रो उत्पादनको क्षेत्र पनि हुन्छ, जस्तो माछाको उत्पादनको क्षेत्र बनाउन सकिन्छ, पानीको प्रचुर सम्भावना छ, अलैँचीको पनि सम्भावना छ।
त्यो अलैँचीको पनि सम्भावना भयो भने यहाँ
यी कुराहरूलाई चाहिँ हामीले चाहिँ गर्न सक्यौँ र त्यहाँको त्यो गर्नैपर्छ। त्यहाँको जीवनस्तर उठाउनलाई त्यो त्यहाँको जीवनस्तर उठाउनलाई त्यति पहल गर्न सक्यो भने कमसेकम पनि तपाईँको चाहिँ त्यहाँको जीवनस्तर उठ्छ, त्यहाँको तामाङ बस्तीहरू छ, त्यो बस्तीहरूलाई चाहिँ माथि उठाउन सकिन्छ भन्ने मलाई।
दाइको पहल रहन्छ नि।
यो अन्तमा म यहाँलाई के अवगत गराउन चाहन्छु भने यो चुनाव यो चाहिँ लामो अन्तरालपछि भएको चुनाव, त्यो पनि स्थानीय सरकारको चुनाव र कङ्ग्रेसको नेतृत्वमा बनेको संविधान र कङ्ग्रेसको नेतृत्वमा बनेको संविधानले कङ्ग्रेस आफैले देशको चाहिँ धेरै घटनाक्रमको नेतृत्व गरेको छ। 7 साल 46 साल तपाईँको चाहिँ आएर 62 63को नेतृत्व, त्यसपछि आएर संविधानको नेतृत्व पनि कङ्ग्रेसले गरेको हुनाले अब कङ्ग्रेसको नेतृत्वमै चाहिँ स्थानीय सरकार पनि हुनुपर्छ। र स्थानीय सरकार भनेको तपाईँको चाहिँ प्रजातन्त्रको जग पनि हो। यो जग मजबुत गर्न म नेपाली कङ्ग्रेस यो महालक्ष्मी नगरभित्रका सम्पूर्ण मतदाताहरूलाई यो महायानमा अग्रसर भएर मतदान गरिदिन अनुरोध गर्दछु। र तपाईँहरूको मतदान कङ्ग्रेसको पक्षमा होस्, तपाईँहरूको मतदान रुखको पक्षमा होस्, यसकारण पनि कङ्ग्रेसको रुखको पक्षमा होस् कि हामीले जनउत्तरदायी र भ्रष्टाचारमुक्त नगरपालिका दिन्छौँ। हामीले यहाँलाई कुनै पनि चाहिँ नगरपालिकामा तपाईँहरूको अपनत्व फिल गर्ने काम कारबाही गर्छौँ भने मैले अपनत्व फिलको यहाँ कुरा गरेँ। नगरपालिका गएपछि मेरो काम ढिलासुस्ती हुन्छ, त्यहाँ भ्रष्टाचार हुन्छ, त्यहाँ फलानले पैसा माग्छ, यसले पैसा माग्छ भन्ने खालको व्यथिति विसङ्गतिबाट मुक्त नगरपालिका हामी बनाउँछौँ। र त्यसैका लागि पनि मेरो टिमलाई म क्षेत्रीय सभापतिको रूपमा मैले उम्मेदवारी पाएको छु। यो कङ्ग्रेसको महालक्ष्मी नगरपालिकाबाट म यो नगरसेवक, म मेयरभन्दा पनि आफूलाई नगरसेवकै भन्न रुचाउँछु। नगरसेवकको चाहिँ मैले चाहिँ उम्मेदवारी पाएको छु, मलाई पार्टीले जिम्मेवारी दिएको छ। त्यस्तै हाम्रो चाहिँ क्षेत्रीय सभापति, महिला सङ्घ क्षेत्रीय सभापति हुनुहुन्छ लक्ष्मी श्रेष्ठ दिदी, उहाँले पनि तपाईँको चाहिँ महिलाहरूको चाहिँ आन्दोलनका निम्ति, महिलालाई सङ्गठित गर्नका निम्ति, महिलालाई जागरुक गर्नका निम्ति धेरै ठुलो यो क्षेत्रमा गर्नुभएको छ। उहाँलाई पनि नगरसेविकाको रूपमा उम्मेदवारी पाउनु भएको छ। त्यसकारण हामीले टिमलाई तपाईँलाई विजयी गराउनु भयो भने कमसेकम तपाईँको मतलाई चाहिँ तपाईँको मतलाई चाहिँ शिर नुहाउनु पर्ने काम कङ्ग्रेसको नेतृत्वले गर्दैन भन्ने कुराको म विश्वस्त पनि दिलाउन चाहन्छु। र यहाँले यो कङ्ग्रेसको चाहिँ टिमलाई हाम्रो 10वटै वडामा विजयी गराइदिनुहुन्छ र हामी चाहिँ नगरसेवक नगरसेविकालाई पनि विजयी गराइदिनुहुन्छ भन्ने कुराको म अनुरोध गर्न चाहन्छु।